ए लु जाउँ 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 जाउँ, ल तपाईँको घरमा जाउँ।
केटीको नाम कुमारी हो?
कुमारी हो, उहाँको दिदीको नाम।
होइन, त्यो केटीको नाम कुमारी हो कि होइन?
होइन, त्यो मैले भनेन, उनले चाहिँ कुमारी भनेर त पहिला नै हालिदिन्छ नि त युट्युबमा मैले सुनेको।
हो, त्यही त नि, त्यो उसको बुहारीको नाम कुमारी हो कि ल देखाइदेऊ न त।
हो, त्यही सोधौँ न त, त्यही सोधै थाहा हुन्छ। उहाँले देखाउनु।
दाजु, जस्तो उहाँ दिदीले चाहिँ सुन्नु न, उहाँ दिदीले चाहिँ के थरीसँग विवाह गर्नुभएको?
यो छेत्रीसँग बिहा भएको छ, राईनी केटी हो, छेत्री किन छोरी भएको छ।
राई चाहिँ राई नै हो,
उसको बाउ राई हो।
बाउ चाहिँ राई हो।
उमेर कति भयो उहाँको?
उमेर
त्यो उसको बाउको नाम, त्यो आइमाईको उमेर त लगभग बाउको त्यस्तै होला, 65 बढी भयो, 65 वर्ष भयो,
हो होइन होला 65 त।
होइन हुनुपर्ने, किनभने उहाँ नै 40 क्रस भइसक्यो।
अनि ऊभन्दा 2-3 वर्ष जेठो त हो।
40 वर्ष भयो भने त 25को फरक भयो नि त।
होइन, 10-12 वर्ष हो,
10-12 फरक होइन के?
10-12 नै हो। है कति वर्ष तपाईँ अन्दाजी लाउनु त्यतिखेर दिदी कति वर्षको हुनुहुन्थ्यो होला तपाईँलाई स्कुल लाँदाखेरि?
दिदी 10-12 वर्ष यस्तै थियो।
अनि ऊ 5-6 वर्ष त अनि अझै हो, 45 देखि 50 वर्षको, 65 वर्षको त हुँदैन।
अब उहाँलाई पनि त एक्ज्याक्टली त्यो 65 त भन्नु भएन, अन्दाजीले भन्नुभयो नि त।
तर अन्दाजी भयो भन्नाले मेरो उमेरको मान्छे हो कि,
उहाँको दिदी भन्दै हुन्थ्यो कि राई
हो हो हो।
म 63 वर्ष भयो,
राईको छोरीको बिहे चाहिँ
बिहा भइसकेको छ। उसको नातिनी पनि 10-12-13 वर्षको भइसकेको छ। त्यो उसको
त्यो त हुन्छ।
उहाँको अरू माइती छ?
माइती चोरीपानी हो, बिहा भएको हुई चोरीपानीकैसँग उनीहरूको लभ म्यारेज बिहा भएको हो कि।
एकचोटि जाउँ न दाजु, भेट्नु जाउँ त, बा हो कि उहाँ?
रामबहादुर भन्ने उसको ससुर थियो, ससुर रामबहादुर हो।
कति टाढा यहाँदेखि दाजु? ए माथि?
ए 2 मिनट पनि लाग्दैन।
ल जाउँ।
ए हिँड्दै जाँदा हुन्छ? हिँड्दै जाँदा हुन्छ?
यहीँबाट म देखाइदिनु ल।
दाजु हिँड्नु।
हो हजुर,
तर दाजुले एकचोटि उता हिँड्ने मन गर्दै हुन्थ्यो।
कहाँ?
छैन, म
ल दर्शकबिन, फाइनल्ली यतिखेर हामी चाहिँ एउटा आशंकाको आधारमा हिँड्दैछौँ र यहाँ चाहिँ हाम्रो राजकुमार सरको चाहिँ दिदीको घर छ कि भन्ने आशंकाले जाँदैछौँ। वास्तवमा हो कि होइन त उहाँको दिदीको घर चाहिँ हामी त्यहाँनिर जानेछौँ, सोध्नेछौँ। हो भने त सुनमा सुगन्ध भइगयो, होइन भने फेरि प्रयास जारी रहनेछ।
खोला पो रहेछ है।
खोजी कार्य।
यो घरभित्र नि खोलै होला होइन? यो घरभित्र खोलै छ,
यो त नगरपालिका पो रहेछ त नि,
नगरपालिका पो रहेछ।
वडा नम्बर 8 को कार्यपालिका हो कि होइन? एकचोटि सोधौँ होइन, हो भने त कति राम्रो राम्रो। दर्शक हामी यतिखेर बेनी बजारमा छौँ र बेनी बजारमा चाहिँ हाम्रो राजकुमार राईको दिदी बिहे भएको छ भन्ने खालको एउटा अपुष्ट खबर हो, हो कि होइन यो वास्तवमा? हेरौँ, बुझौँ, बुझ्नलाई आखिर पाइन्छ। बेनी बजार कति रमाइलो। नमस्ते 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 भन्दै हुनुहुन्छ, हेर्नु होला। उफ, बेनी बजार आएका छौँ। दाइले उमेर भन्दा चाहिँ मलाई हो कि होइन आशंकै लागिरहेछ।
रामबहादुर दाई, एकछिन है, बोलाउनु बोलाउनु। राम दाई, रामबहादुर दाजु
आइपुग्नु भयो पाहुना, आइपुग्नु भयो।
हो कि होइन नि? अब फुटिएको फुटेको
होइन ल, भएको भए त यहाँ यो घरमाबाट त पक्कै पनि नेटहरू छ, हेर्नु भएको होला भिडियोहरू,
त्यही त बा, हेरेर नि नगर्नु भएको।
नदेख्नु नै सक्नुहुन्छ नि त होइन?
होइन? देखेको होला होइन?
त दाइ तपाईँलाई याद चाहिँ आयो अलिअलि।
अनुहार मिलो भन्छ, अनुहार चाहिँ मिल्नु पऱ्यो।
पल्लोपट्टि जाँदा कतै हुन्थ्यो कि राम्रो?
जाने त?
होइन, यहाँ घर हो, यहाँ उसले सामान ल्याइदिँदै हुनुहुन्छ।
ए
ए अब सामान ल्याइदिनु भएको
यसो हेर्दाखेरि हामीलाई थाहा भइहाल्छ नि, अनुहार मिल्यो भने त होइन।
के सामान?
दाइ अब हामी त अब हो भनेर सोध्न आउने के अरे आइसक्यौँ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
खानेकुरा हो।
खै अब हो कि होइन अब।
हो कि होइन?
तपाईँलाई हो जस्तो लाग्छ कि छैन? मनमा एउटा लाग्ने कुरा हुन्छ नि त,
ढुकढुक भइरहेछ, ढुकढुक ढुकढुक भइरहेछ होइन?
छ कि छैन?
ढुकढुक ढुकढुक ढुकढुक।
दिदी
माथिबाट भरे भाइ भनेर आउनुभयो।
खोइ त माथि को हुनुहुन्छ?
60-65 वर्ष भन्नुहुन्छ नि, हो कि होइन नि?
हो कि होइन नि, होइन?
60-65 वर्ष त हुँदै होइन नि।
अन्दाजी भन्नुभएको उहाँलाई पनि थाहा छैन।
60-65 त होइन होला, मलाई नि लाग्दैछ होइन, 50सम्म चाहिँ हो कि
50
किनकि उहाँ 40 भएपछि 12 वर्ष भयो भने त्यही 50 52।
मान्छे 50, 51, 52 त्यस्तै होला,
50तिरको।
हो र
त्यस्तै चाहिँ होला।
यत्रो चाहिँ नहुनु पर्ने।
त्यत्रो चाहिँ नआउनु पर्ने है।
यहाँ त फिल्म हल पो रहेछ त अनि।
फिल्म हल हो यो,
त्यत्रो भएपछि त बा म त गइहालेँ।
फिल्म हल हो यो? ऊ त फिल्म हल हो।
फिल्म हल हो।
के भयो?
आउँदैछ।
ए आउँदै हुनुहुन्छ?
सोधे चाहिँ हेरौँ।
सोधी चाहिँ हेरौँ।
उहाँ पनि, उहाँको छोरी बुहारी पनि विदेशबाट आएको धेरै भएको छैन कि,
ए कति भएछ हजुर?
त्यस्तै भयो होला खै। अब 15-20 दिन कति अस्ति मैले एक हप्ता अगाडि भेटाएको थिएँ।
ए हजुर हजुर, हामी त सबै हेर्छौँ।
अनि जोस् मैले योभन्दा त 3-4 दिन अगाडि पनि कमेन्टमा लेखिदिएको थिएँ, तोरीपानीको राम उसको भनेर लेखिदिएको थिएँ मैले।
त्यहाँको उहाँको दिदी चाहिँ यहाँ। ए
सुन्नु न, एकजना टिचर हुनुहुन्थ्यो नि जुन रेग्मी, उहाँ चाहिँ रिटायरमेन्ट
रेग्मी।
रिटायर भएको हुन्छ।
भएर चाहिँ उहाँले चाहिँ ए उहाँले
हामीलाई पनि पढाएको मान्छे हो माधव रेग्मी।
ए
चाहिँ चामल रासिन बेच्ने दोकान छ भने।
होइन, दोकान छैन, दोकान छैन, उसको दोकान छैन, घर छ, राजनीतिमा हिँड्छ, सङ्घ संस्थामा आबद्ध छन्।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
ऊ माधवको फोन मसँग थाहा छैन,
उहाँले भेटेपछि तपाईँले अरू कहीँ नगर्नु, डाइरेक्ट उहाँले भेट्नु अनि भेट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो हामीलाई।
ऊ हो, म सोधिदिन्छु है त।
हजुर।
के स्कुल थियो तपाईँहरू पढ्ने?
उसको पढाउने स्कुलमा पहिला प्रकाश माविमा पढायो, त्यसपछि सिंह पढायो, तोरीपानी स्कुलमा पनि पढायो, 3 ठाउँमा हेडमास्टर हो ऊ।
उहाँ पढ्ने
ए
त्यही त।
उहाँको ससुरा।
ससुरा चाहिँ। ए ल नमस्ते बा, नमस्ते।
ए राम्रो
यहाँ हामी एउटा दुःख दिन आयौँ, हजुरसँग केही बुझ्नको लागि आयौँ। अब हामीले एउटा सामाजिक सञ्जालमा भिडियो लगाएको थियौँ, करिब 35 वर्ष अगाडि चाहिँ उहीँ हुनुहुन्छ, यहाँबाट हराउनु भएको रहेछ। उहाँ चाहिँ राई फ्यामिलीबाट हो होइन, यहाँ आउनु भएको रहेछ, यहाँबाट हराउनु भएको रहेछ।
तपाईँको बुहारी पनि राई हो कि? त्यो अनि
हजुरको बुहारी पनि राई भन्नुभयो र हामी यहाँ बुझ्न आएको के हो, कति हो, सत्य हो कि होइन, उहाँकोसँग कतिको मिल्छ अनुहारहरू भनेर नि।
अनुहार भन्दा पनि
राई हाम्रो फेरि उहाँ कहाँको राई पर्नु हो? हाम्रो यहाँ
तोरी होइन त नि, उहाँको उहाँ हराएको मान्छे, उहाँ हराएर उहाँ बेनीबाट हराएको मान्छे बुढारीमा।
कहाँको हजुरको सम्धि सम्धिनी हुनुहुन्छ? हजुरको सम्धि सम्धिनी चाहिँ कहाँ हुनुहुन्छ?
ए बेनीबाट हराएको हो।
हजुरको सम्धि सम्धिनी हुनुहुन्छ?
हजुर,
छ तोरीपानी हो, तोरी उहाँको घर पनि
कहाँनिर हुनुहुन्छ?
माथि हो।
तोरीपानी।
सम्धिनी पनि हुनुहुन्छ? उहाँको तपाईँको बुहारीको दाजुभाइहरू
नम्बरहरू
हुनुहुन्छ।
सबै हुनुहुन्छ? कतिजना हो?
दुई छोरा दुई छोरी छन्।
ए दुई छोरी। जस्तो जुन सबभन्दा ठुलो चाहिँ छोरा कि छोरी छ?
सबभन्दा ठुलो छोरा।
छोरा छ।
किन
तपाईँको बुहारीको पनि माथिको दाजु हो,
दाजु भाइ हो, ए बहिनी हो।
ऊ चाहिँ बहिनी हो। के हो तपाईँको दिदी चाहिँ सबभन्दा जेठो होइन कि दाजु चाहिँ जेठो?
दाइ चाहिँ
दाजु कस्तो हुनुहुन्छ? अशक्त हुनुहुन्छ?
होइन, जवान नै हुनुहुन्छ उहाँ।
बोली आउने बोली आउने
होइन होइन, मतलब बोलीचाली कस्तो छ उहाँको?
हावभाव त अब छेत्री नै छ नि।
होइन होइन, तपाईँको बुहारीको दाईको
होइन, बोली आउँछ आउँदैन।
दाजु चाहिँ बोल्नुहुन्छ बोल्नुहुन्न?
हावभाव कस्तो किसिमको छ भनेको
उहाँले चाहिँ बोली नआउने दाइ हुनुहुन्छ,
उहाँको दाजु बोल्नुहुन्न कि तपाईँको बुहारी उहाँको फ्यामिली हो कि होइन भनेर सोध्नु खोजेको, बुझ्न खोजेको। तपाईँको बुहारीको दाजु चाहिँ बोलीचाली छ कि छैन, मतलब आवाज आउँछ आउँदैन?
आउँछ।
आउँछ। त्यसो भए लो होइन भन्ने कुरा हामी बुझौँ, किनभने उहाँको दाजु
सुन्नु न, अब म यही कुरा सोधेँ, तोरी पानीमा उहाँको ठ्याक्कै फ्यामिली चाहिँ कस्तो थियो भने नि, उहाँले भन्नुभएको छ जेठो दाइ बोली नआउने, लाटो दाइ।
फोटो होला नि तपाईँसँग?
उहाँले सोध्नु लगाउनु अझै
अनि त्यसपछि
जेठो दाईको भोलि नआउने
अनि त्यसपछि एकजना दिदी हुनुहुन्थेछ, उहाँको नाम चाहिँ कुमारी राई अरे है।
कुमारी।
हजुर। अनि त्यति याद रहेछ। अनि दिदीले स्कुल लगेको याद छ भन्नुभयो। त्यतिखेरदेखि हराउनु भएको क्या आजभन्दा
कुरा जोड्दै हुनुहुन्छ कसो कसो छ अरे।
तपाईँ कहाँबाट हराउनु भएको?
म त यहीँ बेनीबाटै गएको हो।
बेनीबाटै हो।
हजुर।
बेनीबाट आमासँग गएको, आमा र बाउ चाहिँ झगडा गरेँ, अनि आमा माइत हिँड्छु भनेर हिँडेको, अनि अब सानो केटो पछि लागेर हिँड्यो, उता उतै हरायो क्या, आमा छोरा हरायो गाडीबाट।
आमाको पछि लाएर।
के अरे आमा लाटो रे?
होइन दाजु।
होइन, दाइ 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 चाहिँ हजुर,
दाई लाटा? दाइ त हामीले पनि चिन्दैनौँ नि दाई लाटा, राई दाई लाटा।
लाटो थियो अरे, बोली नआउने, कान नसुन्ने के अरे।
अच्छा,
अनि कुमारी भन्ने दिदी
कुमारी भन्ने।
कति बहिनी?
तपाईँको बुहारीको नाम के हो?
एक बहिनी मात्रै हो नि,
एकै बहिनी मात्रै अरे उहाँको दिदी चाहिँ।
गीता हो।
बा पछि भयो,
तपाईँको एकै बहिनी अरे?
एउटा दिदी मात्रै हो कि।
कहाँ हुनुहुन्छ बुहारी चाहिँ अहिले तपाईँको?
बा पछि
अहिले गाउँमा गएको छ, बाहिर थियो, आएको झन्डै एक महिना हुन्छ।
के राई नै हो? राई नै हो?
राईको छोरी भनौँ न।
राईको छोरी। त्यसो हजुरको बुहारीको नम्बर छ?
कतै होइन, छ नि, छ नि।
किन
राई हो भने त त्यहाँ थोरै छ नि त, राई थोरै छ।
कति जति मात्रै छन् जाति अङ्कल भन्नुहोस् त राई?
त्यहाँ घरहरू
जुन त्यहाँ चाहिँ
राईहरू
राईहरूको घर झन्डै 22-24 घर हो अरे। कोही बेनीमै छन्, कोही पोखराउँदै छन्, होइन कोही गाउँमा।
ए टन्नै रहेछ।
त्यस मेन यहाँ राई भएको तोरीपानी नै हो अघि, त्यही भएर मैले तपाईँलाई यहाँ ल्याइदिएको। अब अघि उहाँको बुहारी राई हो, अनि केही अब थाहा हुन्छ कि हुनसक्छ भन्ने कुराले मैले
ए पक्कै पनि काहीँ न काहीँ रिलेसन हुनसक्छ राई राई भएर।
तर त्यहाँ तपाईँलाई चिन्छन् होला।
तपाईँलाई यहाँ ल्याइदिएको।
अब दाई लाटो भनेपछि होइन, दिदीको नाम के अरे? कुमारी हो,
कुमारी
कुमारी हजुर।
कुमारी भन्नु हो।
यहाँदेखि तोरी पानी कति टाढा यहाँदेखि?
त्यहाँ सोद्धाखेरि पत्ता लगाउनु
लाग्छ 2 घन्टा, त्यो हिँडेर जान 3 घन्टा लाग्छ,
हजुर
बाइकमा
बाइकमा लगभग 1-1.5 घन्टामा पुग्छ होला,
होइन होइन, तपाईँको गाडीमा जाँदाखेरि झन्डै 40-50 मिनट पुग्छ भनौँ न।
भन्दा 1 घन्टा भनौँ न।
ओके। जस्तो हामी जुन
तपाईँलाई उहाँ लाने भने सबैले त्यहाँ पत्ता लगाउनु सक्छ ल।
माधव रेग्मी शिक्षक हुनुहुन्थ्यो अरे त्यति बेला,
त्यतिखेर तोरीपानीमा पढाउँथ्यो कि माधवले, पहिला तोरीपानीको
माधव, अच्छा, हो
उहाँलाई कहाँ भेट्न सकिन्छ?
हेडमास्टर हो माधव रेग्मी।
उहाँलाई भेटौँ न।
माधव रेग्मी
हजुर
यहीँ बस्नुहुन्छ क्या उँभो के अरे के रामनारायण।
यहीँ बस्नु, कहाँ उहाँको घर भेट्न सकिन्छ?
अब एउटा हाम्रो बुहारीको दाइ कृष्ण त यहाँ तल न्यु रोडमा पनि बस्नुहुन्छ नि त,
लु एकचोटि उहाँलाई पनि कल गरौँ त, उहाँलाई केही थाहा छ कि?
तपाईँले देखाइदिनुहोस् न, मलाई चिन्दैन नि त फेरि।
लु लु कृष्ण
तपाईँ नम्बर दिनु न, हामी फोन गर्छौँ।
उहाँहरूलाई हेल्प गर्न राम्रो हुन्छ। मैले उहाँहरूलाई हेल्प गरेर त यहाँ ल्याइदिएँ, हो कि होइन चिन एउटा तपाईँहरूको लाटो भएको हुनाले आइडेन्टिफाई हुन्छ कि भन्ने हिसाबले।
सहयोग गरिदिनु होला, सहयोग गरिदिनु।
अहिलेसम्म हजुर कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमा।
त्योभन्दा अगाडि
काठमाडौँ।
त्योभन्दा अगाडि त पूर्व।
उहाँ मोरङमा हुर्किनु भयो, एकजना विश्वकर्माले चाहिँ हुर्काउनु भयो उहाँलाई भेटेर, सडकमा रुँदै गरेको बच्चालाई पाल्नुभयो, हुर्काउनु भयो। अनि 13-14 वर्षको हुँदाखेरि अनि उहाँ काठमाडौँ आउनुभयो। अनि काम गर्ने फिल्मतिर, जस्तो चाहिँ साथी फिल्म छ नि त्यतातिर नि काम गर्नुभएछ राजेश हमालहरूसँग। अनि त्यस्तै त्यस्तै काम गर्दा गर्दै अब उहाँको यति वर्ष बित्यो, त्यतिकै बित्यो।
कति वर्ष हो अरे?
अहिले त्यस्तै 40 लाग्यो होला।
अब अन्दाजी 38-39।
38-39 वर्ष पुग्यो अन्दाजी।
त्यति हो त हामीले थाहा पाउनु पर्ने थाहा पऱ्यो होइन।
अन्दाजी
अनुसन्धान भएन जस्तो लाग्छ।
हो हो हो।
ल हामी यसो गरौँ न, कृष्ण ए
हामी
रिपोर्ट गर्ने र हुन्छ। उहाँको नाम कृष्ण हो,
जाउँ न बुवा एकछिन, बुवा जाउँ ल एकछिन जाउँ न,
ल जाउँ त बुवा, जाउँ, ल जाउँ जाउँ।
ए रमेश,
सहयोग गरिदिनुहोस् न हामीलाई।
यो माधव सरको नम्बर देऊ न मलाई।
अरे
476 हो कि 576 हो? 576 24 ए 24 484। ल ल
उहाँलाई सोध्यो भने थाहा होला अनुसन्धान।
भेटिन्छ भेटिन्छ भेटिन्छ,
24 484।
तपाईँ तोरीपानी डाबा कहाँनिर बस्नुहुन्छ भन्ने अनुसन्धान छ? छैन होइन।
त्यो त
जाउँ त। माधव सरलाई पनि कल गर्दै जाउँ, उता उहाँको ज्वाइँलाई पनि भेटौँ न।
ल जाउँ बुवा एकछिन सहयोग गर्नु न हामीलाई, हामी टाढाबाट आएको।
ल जाउँ, सहयोग गरिदिनुहोस् त।
हामी जाऊँ के हो ल।
ल सर जाउँ न ल एकछिन जाउँ।
न्यु रोडतिरै होला नि माधव सरको पनि।
ए माधव सरको रहेछ यहाँ, माधव सर।
ल ल फोन गरौँ त।
फोन गरिदिएर
ए सर, सर
पानी ल्याउ न,
दर्शक अब हामी यहाँ माधव सर भन्नु होइन,
पानी ल्याउ न, पानी
के हो दाजु, भेटिन्छ कि भेटिँदैन हौ?
साथै उहाँको बुहारीको दाजुलाई पनि
ल्याउ ल, पानी ल्याउ न, पानी एउटा
यहाँ साउन्ड छ है,
पानी छ भाइ, पानी छ?
र हामी यसरी नै राजकुमार राईको
चिसो पानी।
पानी खाने?
पानी खाउँ।
परिवारलाई चाहिँ हामी
मिनी वाटर नै दिनु
पानी चाहिँ खाऊँ न ल, अलि म त यस्तो डिहाइड्रेसन टाइपको लो
हुन्छ
चिसो दिन्न कि पैसा दिन्छ? हुन्छ होला।
अर्को पनि दिनु।
हुन्छ।
घोटुक घोटुक खाने मन
ल दर्शकबिन, अब हामी बेनीबाट यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एउटा इन्फर्मेसन भएको कारणले हामी आएको थियौँ र अब जानेछौँ।
जोसुकै किन बाल भन्नुहुन्छ नि त, यो त
राम कि राम भन्नुभयो अहिले? राम होइन नि त, राजकुमार हो नि त, होइन?
राम बोल्नुभयो।
कतापट्टि? ए यता हो।
उता गएर मुनि झर्नुपर्छ।
ल यहाँ फोन हुँदैछ। बेनीको बजारमा हामी यतिखेर छौँ र यहाँ चाहिँ हामी खोज्दैछौँ हाम्रो राजकुमार सरको चाहिँ दिदी यहाँ बिहे भएको छ कि भन्ने खालको अलिकति उयो भएर हामी यहाँ आएको थियौँ बुझ्नको लागि, होइन रहेछ।
र तपाईँ पहिला स्कुल कहाँ यत्रो बजार थियो त अनि?
तपाईँहरूलाई अब यहाँ एउटा मान्छे हराएको छ।
यस्तो ठुलो कहाँ थियो? म बोल्छु है।
ल एकपल्ट म उहाँलाई दिएँ है, एकपल्ट बोल्नुहोस् ल।
यहाँ सुन्नुहोस् न सर, जुन यहाँ चाहिँ ठ्याक्कै यो के भयो, बेनीबाट चाहिँ हाम्रो एकजना राजकुमार राई चाहिँ यहाँ बेनीबाट आफ्नो आमाको पछि पछि लागेर 5 वर्ष हो थाहा रहेछ।
राजकुमार नाम गरेको व्यक्ति हराएको थियो।
हजुरलाई धन्यवाद हेर्नुभएकोमा। र हामीले एकछिन हामी चाहिँ तपाईँलाई के सोध्न चाह्यौँ भने हजुरको बुवाले पढाउनु भएको रहेछ उहाँलाई पहिला स्कुलमा होइन?
हजुर कहाँ हुनुहुन्छ? हामी
कुन स्कुल भन्नुभयो त? कुन स्कुल हो?
थाहा छैन उहाँलाई स्कुल।
गलेश्वर मावि तोरीपानी हो, गलेश्वर मावि
कुन कुन गणेश्वर मावि अरे।
गलेश्वर, गलेश्वर
गणेश्वर माविमा चाहिँ पहिला तपाईँको बुवा शिक्षक हुँदाखेरि चाहिँ
त्यो मिस्टेक बोल्छ उहाँ, उहीँ हो क्या शिक्षक?
ए उहाँ हो?
उहाँ नै
अँ
ए हजुर नै रहेछ शिक्षक, बुवा होइन होइन, सरी सरी सरी।
ए कुरै बुझ्दैन नबुझिकन
हजुरले पढाउनु भएको रहेछ यी 5 वर्षको जुन राजकुमार राईलाई होइन
बा हो कि होइन?
हो कि होइन नि, हो कि होइन नि?
हो कि भन्ने एउटा हामी शङ्का लागेर चाहिँ हजुरसँग भेटौँ भनेर सर।
हजुरलाई भेट्न खोजेको भन्नु,
हजुर हजुर हजुर
स्पिकर गर्नु खोइ।
हजुर हजुर।
सर हामी भेटौँ न ल। हजुर अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमा
ए लु ओहो, अहिले भर्खर हामी कहाँ यो हजुरले पढाएको नि कुमारी नाम गरेको विद्यार्थी र राजकुमार नाम गरेको विद्यार्थी थियो कि थिएन त्यो बेलामा?
कुमारी भन्ने पनि थियो अरे उहाँको दिदी कुमारी।
याद भएन,
मलाई ख्याल भएन क्या त्यो कतिजनाको कुरा हो होइन।
लामो समय उहाँले रिटायर भयो।
राई परिवारको चाहिँ विद्यार्थीहरू थियो कि थिएन हजुरको स्कुलमा?
राई त त्यो माथि चाहिँ तोरीबारीदेखि माथि राई लेख्थे होइन, ती अरू पनि छन् ती होइन, तर के भने ती चाहिँ सबैले राई होइन, धानबाट राई छन् तिनीहरू।
हजुर हजुर हजुर
ती चाहिँ पूर्वबाट आएको राई होइन, पहिले पहिले धेरै जमानाबाट त्यहाँ बसेको मान्छे हुन् ती होइन।
हजुर हजुर अँ
ती सबैले राई होइनन् ती। अब त्यही राई त्यहीमा राई भन्ने एउटा मास्टर अझ मास्टर पनि छ त्यहीँ अझ, बुझ्नु भएन?
अँ अँ
त्यसलाई भेट्नुहोस्, त्यो गेलीको न्युरोडमै बस्छ क्या त्यो राई भन्ने होइन।
अँ
मलाई त त्यो थाहा छैन, त्यो राजकुमार चाहिँ त्यहाँ विद्यालय त्यो कुरो मलाई थाहा आयो, मलाई सम्झाउन छ।
ए ए उहाँबाट त्यति साह्रो इन्फर्मेसन आउनु सकेन, उहाँले सबै उयो।
त्यो घटना त मैले सबै पढेको छु, म बुझेर तपाईँलाई यही नम्बरमा।
ए हुन्छ हुन्छ सर, हस् हस् हस्, हामी उहाँसँग फेरि जोडिन्छौँ ल। सर हजुरले हामीलाई यो नम्बर सम्पर्क गराइदिनु।
यता के भन्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँनिर राईहरू चाहिँ हो तर सक्कली राई होइन भन्नुभएको कारणले चाहिँ सायद
ल म हजुरलाई टुक्रा गर्दैन, म
कस्तो सक्कली र नक्कली पनि हुन्छ राई?
त्यहाँ हुँदो रहेछ। किनभने यहाँ हामीले पहिले पनि थाहा पाइसकेको थियौँ त्यहाँनिर अब सक्कली राई भनेको चाहिँ अब हेर्नु हाम्रो फेस जस्तो छ नि, जनजाति आदिवासीको फेस हुन्छ, त्यहाँ चाहिँ छेत्री बाहुनको राईहरू पनि हुनुहुन्छ अरे भन्ने खालको कुरा।
उहाँ पनि त राई जस्तो छैन, गुरुङ मगर जस्तो छ नि त नि, उहाँलाई पनि नक्कली नै भन्नु।
उहाँ चाहिँ अनुहार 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 हेरौँ न, अनुहार कस्तो छ, छेत्री बाहुनको र हाम्रो फेस मिल्छ मिल्दैन नि, अलिकति हुन्छ नि। उहाँले भन्नु खोजेको नक्कली राई भन्नु खोजेको चाहिँ उहाँले टार्गेट कसलाई भने जो राईको राई जातिमा चाहिँ अरू भएर बस्नु भएको छ त्यो उहाँहरू चाहिँ होइन भन्नु खालको कुरा गर्दै हुनुहुन्छ क्या। कुरो त्यसरी बुझ्नुपर्छ नि।
ल
अब हाम्रो यो होइन, हाम्रो मिसन भनेको अब उहाँलाई उयो गरौँ न, पुलतिर लैजाउँ, कतै उहाँलाई रिकल हुन्छ कि उहाँलाई उयोहरू।
हाम्रो मिसन अब गाउँतिर एकचोटि पुलतिर ल्याइदेऊ न, उहाँ पुलतिर जाउँ भन्नुहुन्छ क्या, निकल हुन्छ।
अघि भनेको थिएँ नि त्यहाँ मानव
यहाँ सुन्नु न,
हजुर हजुर
सरले एकपल्ट त्यहाँ पनि गएर
उहाँ पनि त मगर जस्तो देखिरहनु त, राई हो नि त।
हो कि मगर राई लिम्बू तामाङ गुरुङ
उता उहाँ के भन्नुहुन्छ
एउटा कुरा के हो भनेपछि उहाँले अब 14-15 वर्ष भयो रिटायर भएको अघि माधव सर, अब ऊ हेडमास्टर हो, सबैको नाम अब सानो सानो बच्चाको नाम थाहा नहुन पनि सक्छ होइन।
सबैको मिल्छ क्या।
त्यो भएको हुनाले उहाँ एकपल्ट तोरीपानी नै कति गर्छ है त्यहाँ तोरीपानीमा 15-16 राई गर्छ भनेपछि त पक्कै पनि त्यहाँ गएको
जाने? त्यो बेला 4-5 घर मात्रै थियो नि त उहाँ
त्यतिखेर होला पछि अब होइन। मेरो त अब तिनवटा भएछ, अनि तिनवटा ठाउँमा चिनाएको।
यता बिहारी चाहिँ कस्तो रहेछ भने बुवा होइन, नक्कली र नक्कली राई भन्ने हुँदो रहेछ। यहाँका राईहरू चाहिँ यस्तै नाक यस्तै।